होइन क्या, दिन चाहन्छन्। तपाईँ हेर्नुभयो भने अहिले राज्यको चाहिँ यो विषम परिस्थिति, तपाईँको भ्रष्टाचार भयो, तपाईँको चाहिँ यो चाहिँ कानुन मिचियो, यो गर्यो, भ्रष्टाचारीको नाम लिस्ट पढ्नुभयो भने तपाईँले चाहिँ हेर्नुहोस् न, जनजातिहरू कति हुन्छन् र अरू समुदाय कति हुन्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको योगदान छ, ऊ दिन चाहन्छ, लिन चाहँदैन। किनभने सीमा रक्षाको कुरा गर्नुभयो भने हिमालमा सीमा रक्षा गर्ने त तपाईँको चाहिँ शेर्पाहरू नै हो, लामाहरू नै हो।
शेर्पाहरू।
तपाईँको तराईमा हेर्नुभयो भने थारूहरू नै हो नि त। अनि त्यही तपाईँको चाहिँ यो तपाईँको चाहिँ पहाडका चाहिँ तपाईँको चाहिँ उच्च घरानिया भन्नेहरू तराईमा गएर चाहिँ तपाईँको सीमा रक्षा गरेको छ। उल्टै तपाईँको उनीहरूले के गरेको छ भने हाम्रो नदी नालाहरू बेचेर खाइदिए। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो देशको मलाई लाग्छ कि यो देशको सच्चा राष्ट्रभक्ति राष्ट्रवादी भने चाहिँ आदिवासी समुदायले हो, थारूले हो क्या।
ओके, यदि
यसमा चाहिँ आदिवासी जनजाति आन्दोलन अहिले बिस्तारै बिस्तारै अगाडि सर्दैछ। किनभने हिजोका दिनहरूमा अलिकति आन्दोलन कमजोर रहेको, आन्दोलन अलिकति सुस्ताएको भन्ने चाहिँ एउटा अनुभूति चाहिँ हाम्रो नेपाली जनतामा थियो। र अहिले चाहिँ हामीले बिस्तारै सबै सरकारवाला अब आदिवासी जनजातिहरूका पनि विभिन्न चाहिँ तहमा रहनुहुने, विभिन्न सेक्टरमा रहनुहुने हाम्रा नेता अभियन्ता सबैलाई हामीले समेटेर चाहिँ अलिकति अगाडि बढिराखेका छौँ र आन्दोलन चाहिँ बिस्तारै बिस्तारै आन्दोलनले चाहिँ एउटा मूर्त रूप लिँदै गरेको छ अहिले। यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घले जो विश्व आदिवासी दिवस मनाउने जो घोषणा गर्दै गर्दाखेरि र अहिले हामी 25औँ वर्षगाँठमा चाहिँ अथवा रजत जयन्तीको रूपमा चाहिँ यो वर्षको विश्व आदिवासी दिवसलाई चाहिँ मनायौँ। र यो विश्व आदिवासी दिवस अहिलेको चाहिँ संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको एउटा नारा थियो, आदिवासी जनजातिका भाषाहरू अथवा मातृभाषा वर्ष भनेर। र यसलाई चाहिँ जुन थिम अथवा जुन चाहिँ एउटा नारा तय गरेको थियो, त्यो नारा अनुसार नेपालमा त्यति प्रभावकारी ढङ्गले चाहिँ यो दिवस मनाउन सकेनौँ। किनभने अहिलेको सन्दर्भ नेपाल सरकारले नेपालका आदिवासी जनजातिहरूको अधिकारलाई अझ धेरै कुण्ठित बनाउने, हिजो प्राप्त गरेका अधिकारहरू पनि अहिले खोस्ने जुन एउटा चाहिँ प्रवृत्ति हाबी हुँदै आएको छ नेपाल सरकारसँग, त्यो नेपाल सरकारले हाम्रा अधिकारहरू चाहिँ खोसेको हुनाले, हाम्रा अधिकारहरूमाथि चाहिँ धावा बोलेको हुनाले चाहिँ हामीले यो वर्षको विश्व आदिवासी दिवसलाई चाहिँ हर्षोल्लासका साथ जसरी शुभकामनाहरू आदान प्रदान गरेर मनाउनु पर्ने थियो, हाम्रा चाहिँ आदिवासी जनजाति समुदायहरूको संस्कृति अथवा हाम्रो चाहिँ विभिन्न चाहिँ वेशभूषाहरूलाई प्रदर्शन गरेर मनाउनु पर्ने थियो, त्यो हामी मनाउन सकेनौँ। मनाउन लोकसेवा आयोगले जुन एउटा असमावेशी विज्ञापन निकाल्यो, समानुपातिक र समावेशी सिद्धान्तको मूल भावनाको विपरीत गएर विज्ञापन निकाल्यो र हामी आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व राज्यको यो कर्मचारी चाहिँ तन्त्रमा चाहिँ बाट बहिष्कृत गराउने, किनाराकृत गराउने एक किसिमको चाहिँ सरकारले त्यो नीति लियो। त्यसको विरुद्धमा चाहिँ सङ्घर्षको रूपमा चाहिँ हामीले यो वर्षको आदिवासी दिवस मनायौँ। चाहिँ कस्तो छ भने जस्तो कि यो लोकसेवा आयोग भनेको त प्रतिस्पर्धाबाट नै अगाडि बढ्ने एउटा चाहिँ तपाईँको परिपाटी हो।
कसरी अगाडि बढ्छ चाहिँ?
किनभने कसैलाई चाहिँ मनोनित गरेर ल्याउने अथवा कसैलाई टिपेर ल्याउने अथवा कसैलाई टिकाटालो गरेर ल्याउने चाहिँ पद्धति होइन। यो त के हो भने राज्यले जब चाहिँ तपाईँको संविधानमै समानुपातिक र समावेशी सिद्धान्तको अवलम्ब गर्यो र समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ परिपूर्ति गर्ने माध्यम भनेको आरक्षण हो।
होइन,
त्यो आरक्षण चाहिँ जस्तो यहाँले भन्नुभयो जस्तो कि अब अलिकति हुने खानेहरू, अलिकति सम्पन्नहरू, अलिकति पहुँचवालाहरूको मात्रै वर्चस्व रह्यो अथवा उनीहरूको मात्रै उपस्थिति रह्यो भन्ने कुरामा चाहिँ कतिपय चाहिँ यसमा सत्यता पनि छ।
पहुँचवालाहरू। हजुर।
हामीले पनि यसलाई गम्भीर रूपमा लिइराखेका छौँ। किनभने हामीले आदिवासी जनजातिको चाहिँ आरक्षणको कुरा गरिराख्दाखेरि अलिकति सम्पन्न भएका, अलिकति चाहिँ अब हुने खानेहरू जो नेपालमा भन्ने गरिन्छ अथवा चाहिँ अलिकति पहुँचवालाहरूको मात्रै त्यहाँ चाहिँ उपस्थिति रह्यो कि भन्ने सन्दर्भ हामीलाई पनि काहीँ कतै लागिराखेको छ।
हजुर।
तर हामीले के सोचिराखेका छौँ भने अब हिजोका दिनहरूमा यो कुनै पनि व्यवस्था थिएन, होइन? जब चाहिँ यो समानुपातिक समावेशी सिद्धान्तको व्यवस्था आइसकेपछि चाहिँ अहिले हामीले समग्रतामा चाहिँ आदिवासी जनजातिहरूको लागि भनेर प्राप्त गरेका छौँ।
ओके।
यसलाई संस्थागत गरेर अब यो भित्र पनि धेरै डाइभर्सिटीहरू छन्। हेर्नुहोस् है, आदिवासी जनजातिभित्र पनि धेरै डाइभर्सिटीहरू छन्।
हजुर।
त्यो भित्रको चाहिँ तपाईँको पछाडि परेका चाहिँ आदिवासीहरू अथवा चाहिँ राज्यको मूलधारमा अझै चाहिँ पाइला सार्न नसकेकाहरू अथवा चाहिँ आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई जोगाउन बडो धौधौ परेकाहरू, लोपोन्मुख अवस्थामा रहेकाहरू, सीमान्तकृत थोरै।
सङ्ख्यामा रहेका आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व कसरी चाहिँ राज्यको यो तहमा बढाउने भन्ने विषयमा चाहिँ हामीले अहिले बहस चलाइराखेका छौँ।
ओके।
किनभने हामीसँग चाहिँ थकालीहरू पनि छ, हामीसँग चाहिँ नेवारहरू पनि छ, राई लिम्बू गुरुङ मगरहरू पनि छ भने हामीसँग राउटे कुसुन्डाहरू अथवा चाहिँ हामीसँग चाहिँ लेप्चाहरू अथवा हामीसँग चाहिँ तपाईँको चाहिँ अरू चेपाङहरू अथवा बरामहरू अरू कुमालहरू पनि छन्। उनीहरूको प्रतिनिधित्व पनि कसरी अगाडि बढाउने, कसरी सुनिश्चित गराउने भन्ने विषयमा चाहिँ हामीले अलिकति बहस चलाइराखेका छौँ। यसमा चाहिँ कस्तो भने हामीले प्रतिनिधित्वको कुरामा चाहिँ राज्यको सबै तह संरचनामा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व चाहिँ हाम्रो चाहिँ तपाईँको एजेन्डा हो। हेर्नुहोस् है, हामीले त बारम्बार भनेका छौँ कि यो देशलाई समृद्ध बनाउने हो भने चाहिँ सबै तह सबै निकायमा चाहिँ पूर्ण जनसङ्ख्याको आधारमा चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो।
ओके, हजुर।
तर राज्य सञ्चालन हुँदै गर्दाखेरि राज्यसँग चाहिँ विभिन्न तपाईँको चाहिँ अब छलफल बहस संवाद हुँदै गर्दाखेरि चाहिँ अहिले हामी समानुपातिक चाहिँ सिद्धान्तमा चाहिँ छौँ होइन।
हजुर।
तर समानुपातिक सिद्धान्तलाई अवलम्बन गर्दै गर्दाखेरि पनि चाहिँ अब त्यहाँ चाहिँ अब उचित किसिमका चाहिँ अथवा हामी चाहिँ जनजाति महासङ्घले जे भनेका थियौँ त्यो हुन सकेका छैन। हामीले त के भनेका थियौँ भने कमसेकम चाहिँ ILO convention number 169 को चाहिँ मर्म अनुसार आदिवासी जनजातिहरूको चाहिँ राज्यको चाहिँ राजनीतिक तहमा होस् अथवा तपाईँको सांसद बनाउँदा होस् अथवा तपाईँको चाहिँ विभिन्न चाहिँ राजनीतिक नियुक्तिहरू गर्दा होस्, त्यहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ त्यो चाहिँ आफ्नै समुदायको चाहिँ तपाईँको सिफारिसमा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो होइन। तर के भइरहेको छ भने हुन त अब अहिले नेपाल लगायत चाहिँ अब देश चाहिँ राजनीतिक चाहिँ तपाईँको दलबाट सञ्चालित छन् होइन।
ओके।
राजनीतिक दलबाट चाहिँ सञ्चालित भएको मुलुकमा चाहिँ फेरि राजनीतिभन्दा बेगर अथवा राजनीतिभन्दा पर गएर पनि त्यो सोच्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ राजनीतिक दल मार्फत नै तपाईँको चाहिँ प्रतिनिधिहरू अगाडि बढिराखेका छन्। जस्तो कि कङ्ग्रेसबाट चाहिँ सांसद बनिराखेका छ अथवा चाहिँ कम्युनिस्टबाट सांसद बनिराखेका छ अथवा अरू पार्टीबाट सांसद बनिराखेका छ भने त्यो चाहिँ हामीले भनेको चाहिँ जात आफ्नो समुदाय अथवा आफ्नो प्रतिनिधिमूलक संस्थाको सिफारिसमा हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ तपाईँको चुरो कुरा चाहिँ। तर अहिलेको सन्दर्भमा राजनीतिक परिपाटीले चलेको देशमा चाहिँ राजनीतिक दलले चाहिँ आदिवासी जनजाति समुदायबाट चाहिँ छानेर चाहिँ आफ्ना मान्छेहरू लगिराखेको सन्दर्भ छ।
हो।
र यसमा चाहिँ कस्तो भने हामीले देख्दाखेरि चाहिँ अब सरर हेर्दाखेरि चाहिँ आदिवासी जनजाति समुदायको चाहिँ प्रतिनिधित्व भएको छ जुन चाहिँ कानुन अनुसार होइन।
सन्दर्भ छ। ओके।
तर अलिकति चाहिँ त्यहाँ प्रतिनिधि अथवा प्रतिनिधित्व भएर जाने चाहिँ जस्तो सांसदहरूको कुरा गरौँ भने सांसदहरूले चाहिँ अब केही सांसदहरूले चाहिँ आदिवासी जनजातिका अथवा आफ्नो समुदायगत चाहिँ अधिकारका कुराहरू उठान गरेका छन्। तर केही सांसदहरू चाहिँ अलिकति चाहिँ अब आफ्नो समुदाय आफ्नो जातिप्रति चाहिँ व्यवस्था गरेर राजनीतिक पार्टीले जे भन्छ त्यही उठाइराखेको सन्दर्भ पनि छ। तर हामीले चाहिँ के भनेको हो भने जस्तो कि लोकतन्त्र हामीले अहिले हामी लोकतान्त्रिक चाहिँ देशमा छौँ नि।
हो।
लोकतन्त्र भनेको चाहिँ पछाडि परेका तल परेका राज्यको मूलधारमा आउन नसकेकाहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याएर उनीहरूको सशक्तिकरण गराउने एउटा चाहिँ तपाईँको शासन पद्धति चाहिँ लोकतन्त्र हो।
उनीहरूलाई जोगाउने, हजुर, बचाइदिने।
हेर्नुहोस् है, होइन, माथि ल्याउने चाहिँ सिद्धान्त अथवा यो परिपाटी अथवा यो पद्धति यो शासन पद्धति लोकतन्त्र हो। तर लोकतन्त्रको हामीले व्याख्या गर्दै गर्दाखेरि अहिलेका शासकहरूले चाहिँ कतै लोकतन्त्रको चाहिँ दुरुपयोग त गरिराखेका छैन। किनभने समानुपातिक र समावेशी सिद्धान्त अनुसार चाहिँ जस्तो सांसदमा चाहिँ संसद बन्नको लागि चाहिँ आदिवासी जनजाति समुदायबाट चाहिँ यति प्रतिशत चाहिँ समानुपातिक चाहिँ कोटाबाट ल्याइन्छ भन्ने परिपाटी जो एउटा कानुनमा लेखिया छ नि। तर कानुनले जे भनेको छ त्यो ठिक हो, किनभने आदिवासी जनजातिहरूको प्रतिनिधित्व राज्यमा कम भयो, त्यस कारणले गर्दाखेरि त्यो सिद्धान्तबाट चाहिँ ल्याइएको छ। तर त्यो सिद्धान्तको पछाडि के हो भने त्यो सिद्धान्तबाट ल्याएका चाहिँ जो प्रतिनिधिहरू छन् उनीहरूले चाहिँ त्यो समुदायको वकालत गरोस्, त्यो समुदायको पहिचान, त्यो समुदायको अधिकार, त्यो समुदायको चाहिँ सशक्तिकरणको चाहिँ सवाललाई चाहिँ संसदमा चाहिँ उसले वकालत गरोस् अथवा उसले कुरा राखोस् भन्ने उद्देश्यका साथ चाहिँ त्यो परिपाटी त्यो पद्धतिको विकास भएको हो। तर नेपालमा के भइराखेको छ भने त्यो पद्धतिबाट आउँदै गर्दाखेरि पनि अलिक बढी राजनीतिक दलप्रति चाहिँ बढी वफादार हुन थाले हाम्रा सांसदहरू, हाम्रा प्रतिनिधिहरू। त्यसले गर्दाखेरि समुदायलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारोको अनुभूति चाहिँ भएको छ।
ओके।
भने आदिवासी जनजातिहरूको प्रतिनिधित्व राज्यमा कम भयो, त्यस कारणले गर्दाखेरि त्यो सिद्धान्तबाट चाहिँ ल्याइएको छ। तर त्यो सिद्धान्तको पछाडि के हो भने त्यो सिद्धान्तबाट ल्याएका चाहिँ जो प्रतिनिधिहरू छन् उनीहरूले चाहिँ त्यो समुदायको वकालत गरोस्, त्यो समुदायको पहिचान, त्यो समुदायको अधिकार, त्यो समुदायको चाहिँ सशक्तिकरणको चाहिँ सवाललाई चाहिँ संसदमा चाहिँ उसले वकालत गरोस् अथवा उसले कुरा राखोस् भन्ने उद्देश्यका साथ चाहिँ त्यो परिपाटी, त्यो पद्धतिको विकास भएको हो। तर नेपालमा के भइराखेको छ भने त्यो पद्धतिबाट आउँदै गर्दाखेरि पनि अलिक बढी राजनीतिक दलप्रति चाहिँ बढी वफादार हुन थाले हाम्रा सांसदहरू, हाम्रा प्रतिनिधिहरू। त्यसले गर्दाखेरि समुदायलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारोको अनुभूति चाहिँ भयो।
तिरेन नि।
होइन, एकदम होइन, यो हामी बिचमा पनि अहिले बहस भइराखेको छ, किनभने हामी अहिले लगभग 2 महिना जति चाहिँ आन्दोलनरत छौँ होइन।
2 महिना भइसक्यो।
यति धेरै लामो समय आन्दोलन गर्दाखेरि पनि राज्यले सुन्न खोजेको छैन, सरकारले सुन्न खोजेको छैन होइन। तर उनीहरूले देखेको छ, हेर्नुहोस् है, हाम्रो आन्दोलन उनीहरूले देखेको छ।
हजुर।
किनभने हामीले यो त एकदमै तपाईँको चाहिँ तहगत रूपमा हामीले त निरन्तर यसको चाहिँ स्टेप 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 गरेर चाहिँ आन्दोलन अगाडि बढाइराखेका छौँ। किनभने जब चाहिँ तपाईँको जेठको 15 गते लोकसेवा आयोगले चाहिँ यो तपाईँको असमावेशी विज्ञापन निकाल्यो नि होइन, यो विज्ञापन कानुन विपरीत छ, यो विज्ञापन संविधान विपरीत छ भनेर हामी निरन्तर वकालत गऱ्यौँ। हेर्नुहोस् है, हामी चाहिँ तपाईँको यो विषयवस्तुलाई लिएर चाहिँ हामी लोकसेवा आयोगको चाहिँ कार्यालयमा पुग्यौँ, अध्यक्षलाई भेट्यौँ, हामीले चाहिँ सामान्य प्रशासन मन्त्रीलाई चाहिँ तपाईँको ज्ञापन पत्र बुझायौँ, हामीले तपाईँको चाहिँ लोक के अरे तपाईँको यो चाहिँ के अरे संसदको चाहिँ होइन तपाईँको चाहिँ हामीले सभामुखलाई चाहिँ बुझायौँ। त्यसपछि राजनीतिक दलका चाहिँ हामीले नेकपाको अध्यक्ष प्रचण्डलाई बुझायौँ, त्यसपछि हामीले काङ्ग्रेस सभापति शेरबहादुरलाई बुझायौँ, त्यसपछि हामीले समाजवादी पार्टीको चाहिँ उपेन्द्र यादवलाई बुझायौँ, राष्ट्रिय जनता पार्टीकोलाई बुझायौँ। र यो सँगै सम्बन्धित रहेको चाहिँ संसदको चाहिँ एउटा चाहिँ राज्य व्यवस्था समिति छ, त्यो राज्य व्यवस्था समितिलाई पनि हामीले यो हाम्रो आवाज पुर्यायौँ होइन। र यसरी पुर्याउँदै गर्दाखेरि चाहिँ अरू राजनीतिक दलका नेताहरूले बोल्ने कुराहरूमा थोरै काहीँ कतै बोले, तर राज्य व्यवस्था समितिले चाहिँ यो चाहिँ आदिवासी जनजातिले उठाएको मुद्दा चाहिँ जायज छ, लोकसेवा आयोगको विज्ञापन चाहिँ गलत छ, कानुन विपरीत छ, त्यस कारणले गर्दाखेरि यो खारेज गरेर चाहिँ समानुपातिक र समावेशी सिद्धान्त सहितको अर्को विज्ञापन निकाल भनेर चाहिँ राज्य व्यवस्था समितिले चाहिँ लोकसेवा आयोगलाई निर्देशन दियो।
पुर्याउनु दियो।
त्यही त होइन। त्यसपछि हामीले चरणबद्ध हामी आन्दोलनमा छौँ क्या, हामीले त्योसम्म गऱ्यौँ, शान्तिपूर्ण रूपमा गऱ्यौँ। त्यसपछि हामीले त्यो गरिसकेपछि हाम्रा साथीहरूले चाहिँ, वकिल साथीहरूले चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा हाल्नुभयो, किनभने यो संविधान विपरीत छ, यो विज्ञापन कानुन विपरीत छ, यो विज्ञापन ऐन विपरीत छ, समानुपातिक र समावेशी सिद्धान्त विपरीत छ, यो नेपाली जनताको उत्पीडित जनताको विरुद्धमा छ भनेर हाम्रा साथीहरूले चाहिँ तपाईँको मुद्दा सर्वोच्च अदालतमा हालिसकेपछि, त्यो हालिसकेपछि पनि तपाईँको राज्य व्यवस्था समितिले त्यो खारेज गर्ने निर्देशन दिँदाखेरि पनि अनि फेरि लोकसेवा आयोगले चाहिँ अथवा लोकसेवा आयोग के अरे तपाईँ सर्वोच्च अदालतले चाहिँ फेरि आदिवासी जनजातिहरू माथि चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ एउटा चाहिँ न्यायालयमा बसेर न्यायाधीशले चाहिँ गर्नुपर्ने जो एउटा चाहिँ निर्णय र चाहिँ आदेश थियो, फैसला थियो, त्यो चाहिँ न्यायाधीश भन्दा पनि एउटा दलको कार्यकर्ताको तर्फबाट चाहिँ गरिएको जस्तो चाहिँ त्यो फैसला भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसमा सन्तुष्ट छैनौँ। हामीले बारम्बार भनेका छौँ कि यो चाहिँ लोकसेवा अथवा चाहिँ यो तपाईँको चाहिँ सर्वोच्च अदालतले पनि हामी उत्पीडनमा परेका, विभेदमा परेका, सरकारबाट चाहिँ पटक पटक चाहिँ दमनमा परेका चाहिँ यो उत्पीडित समुदायमाथि फेरि यो सर्वोच्च अदालतले चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ हामीमाथि चाहिँ विभेद गर्यो, त्यस कारण यसमा हामी असन्तुष्ट छौँ भनेर हामीले चरणबद्ध आन्दोलन गर्दै गर्दाखेरि हामीले चाहिँ तपाईँको हेर्नुहोस् न, हामीले चाहिँ सामान्य प्रशासन मन्त्रीलाई आग्रह गर्दै गर्दाखेरि त्यो आग्रह गरिसकेपछि त सामान्य प्रशासन मन्त्रीले त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ भन्नुपर्ने थियो, वकालत गर्नुपर्ने थियो, तर उसले चाहिँ झन् यसको विरुद्धमा, आदिवासी जनजातिको विरुद्धमा चाहिँ निरन्तर अभिव्यक्तिहरू दिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई चाहिँ कालो झन्डा देखाएर कार्यक्रमबाट चाहिँ धपाउनुसम्म पर्ने चाहिँ परिस्थिति पनि आयो। त्यसपछि हामीले पुतला जलायौँ, हामीले मसाल जुलुस गऱ्यौँ, हामीले विभिन्न खाले चाहिँ आन्दोलन गऱ्यौँ, सिंहदरबार घेराउ गऱ्यौँ, चाहिँ बालुवाटार घेराउ गऱ्यौँ। यति गर्दाखेरि सांसदहरूले, केही नेताहरूले हामीलाई साथ दिनुभएको छ। हामीलाई आदिवासी जनजाति मात्रै होइन, हामीलाई मधेसका सांसदहरूले चाहिँ सहयोग गर्नुभएको छ, दलितका सांसदहरूले सहयोग गर्नुभएको छ, हामीलाई चाहिँ क्षेत्री बाहुनकै सांसदहरूले सहयोग गरिराख्नु भएको छ। जस्तो कि तपाईँको चाहिँ अहिले नेपाल सत्ता पक्षकै सांसदहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सत्ताको चाहिँ तपाईँको अहिले सत्ता साझेदारी दल, मुख्य दल चाहिँ त्यसको चाहिँ सांसद पूर्व मन्त्री जनार्दन शर्माले हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई पम्फा भूषालले सहयोग गर्नुभएको छ, हामीलाई दलितको तर्फबाट चाहिँ तपाईँको चाहिँ हाम्रो मिन विश्वकर्माले सहयोग गरिराख्नु भएको छ। मधेसका चाहिँ हामीलाई धेरै चाहिँ सांसदहरू तपाईँको चाहिँ लक्ष्मणलाल कर्णदेखि लिएर धेरै सांसदहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो आदिवासी जनजाति सांसदहरू तपाईँको धेरै सांसदहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ भने यो आन्दोलन चाहिँ अब अलिकति हामीले पनि राजनीतिक दलका नेतासँगै सांसदहरूलाई पनि हामीले अझै अलि बढी परामर्श र संवाद गरेर चाहिँ निष्कर्षमा पुर्याउनको लागि चाहिँ हामी सडकबाट पनि सरकारलाई सुन्ने गरी दबाब दिन्छौँ र संसदबाट पनि हाम्रा सांसदहरूले त्यही ढङ्गले चाहिँ तपाईँको कुरा उठान गर्नको लागि अहिले हामीले पछिल्लो समयमा त्यो परामर्श गरिराखेको गराउनु नै पर्छ।
त्यो आन्दोलनको
हेर्नुहोस् है, र अब हामीले भने अब एक्जाम बढिसक्यो अगाडि अथवा चाहिँ एक्जाम सकिने लागिसक्यो, तर चाहिँ अब हामी आन्दोलन गरिराखेका छौँ।
हजुर
तर के भइरहेको छ भने यो परिपाटी त यो सरकारले त तपाईँको चाहिँ बन्देज लगाउन खोज्यो नि त, होइन? यो त तपाईँको चाहिँ अहिलेको मात्रै कुरा होइन त, यो त अहिले 9161 जनाको विज्ञापन खोलिँदै गर्दाखेरि भोलि त तपाईँको सामान्य प्रशासन मन्त्रालयले भनिराखेको छ कि स्थानीय तहमा त हामीलाई 27,000 कर्मचारी अपुग भइराखेको छ भन्ने कुराहरू आइराखेको छ, होइन? त्यो हुँदै गर्दाखेरि अहिले 9,000को विज्ञापन निकाल्दै गर्दाखेरि त हामीसँग त फेरि 18,000 त विज्ञापन निकाल्नु बाँकी नै छ, होइन?
बाँकी छ
त्यस कारण हामीले के भनेका छौँ भने यदि यो चाहिँ यो अहिलेको विज्ञापनलाई करेक्सन गर्न नसक्ने हो भने हामीले सरकारलाई भनेका छौँ कि आउने विज्ञापन निकाल्दाखेरि यो अहिलेको विज्ञापनमा भएको चाहिँ क्षतिलाई त्यहाँ पूर्ति गर्नुपर्छ। त्यसो भयो भने हाम्रो चाहिँ आन्दोलन टुङ्गिन्छ, हामी चाहिँ तपाईँको चाहिँ सहमतिको र समाधानको बिन्दुमा पुग्छौँ।
हुन्छ।
र यदि सरकारले त्यो चाहेन भने त आन्दोलन त फेरि निरन्तर अगाडि बढिरहेको छ। यसमा त मुख्य समस्या त सरकार नै हो, हेर्नु सरकार नै हो, किनभने यो सबै गरे त सरकारले हो नि त।
के हो सरकार नै? हजुर
तपाईँको मन्त्री परिषदले निर्णय गरेको छ, हेर्नुहोस् है, मन्त्री परिषदले वैशाखको 8 गते सरी के जेठको 8 गते निर्णय गरेर चाहिँ तपाईँको 15 गते विज्ञापन खोलिएको छ। र त्यो विज्ञापन खोलिराख्दाखेरि नेपाल सरकार, त्यसपछिको सामान्य प्रशासन मन्त्रालय र त्यसपछिको लोकसेवा आयोग, यो तीन सरी के जेठको 8 गते निर्णय गरेर चाहिँ तपाईँको 15 गते विज्ञापन खोलिएको छ। र त्यो विज्ञापन खोलिराख्दाखेरि नेपाल सरकार, त्यसपछिको सामान्य प्रशासन मन्त्रालय र त्यसपछिको लोकसेवा आयोग, यो तीनटा निकाय चाहिँ महत्त्वपूर्ण दोषी ठहरिएको छ। यो सरकारले हामी आदिवासी जनजातिहरूमाथि चाहिँ मुख्य गरेर दुई पटक चाहिँ प्रहार गर्यो। एउटा चाहिँ अहिलेको लोकसेवा आयोग मार्फत चाहिँ हाम्रा चाहिँ आदिवासी जनजातिका सन्ततिहरू, हाम्रा छोरा नातिहरूलाई चाहिँ राज्यको राष्ट्र सेवक बन्नबाट चाहिँ वञ्चित गराइएको छ, होइन?
दुईटा हजुर
किनभने हामीले भनेका छौँ नि, हामीले त आदिवासी जनजाति समुदायको पनि तपाईँको मान्छेहरू राष्ट्र सेवक बन्न चाहन्छन्, नेपालीको सेवा गर्न चाहन्छन्, योबाट वञ्चित गराउन पाइन्छ त? लोकतन्त्रमा त्यस्तो हुन्छ त? यो अहिलेको संविधान अनुसार त्यो गर्न पाइन्छ त? त्यसो पाइँदैन। त्यहाँ त्यो किसिमले हामीलाई अहिले प्रहार गरेको छ एउटा। र अर्को दोस्रो कुरा चाहिँ केही महिना अगाडि चाहिँ अब यो हामी आदिवासी जनजातिहरूको त्यो एउटा मौलिक संस्कृति, मौलिक चाडपर्वहरू छन्। त्यो चाडपर्वहरूलाई चाहिँ यो सरकारले चाहिँ आदिवासी जनजातिकै मन्त्री, आदिवासी जनजातिकै चाहिँ तपाईँको समुदायको चाहिँ सचिव चाहिँ मन्त्रालयको सचिवलाई दुरुपयोग गरेर चाहिँ हाम्रो संस्कृतिमाथि, हाम्रो चाहिँ तपाईँको चाडपर्वमाथि चाहिँ यो अहिलेको सरकारले चाहिँ हमला गरेको छ। त्यो पनि निन्दनीय छ। र यो सँगै हामीसँग अरू धेरै विषयवस्तुहरू, धेरै माग मुद्दाहरू छन्। हामीले भनेका छौँ कि अब तपाईँको संविधानले चाहिँ समानुपातिक र समावेशी तपाईँको चाहिँ परिकल्पना गरेका छ। अनि हामीले भनेको सबै संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू, राज्यले गर्ने, सरकारले गर्ने नियुक्तिहरू, जस्तो कि तपाईँको विभिन्न चाहिँ विश्वविद्यालयमा गरिने नियुक्तिहरू, विभिन्न चाहिँ तपाईँको प्रतिष्ठानहरूमा गरिने नियुक्तिहरू, विभिन्न देशमा चाहिँ कूटनीतिक नियोगको क्षेत्रमा चाहिँ गरिने चाहिँ राजदूतका नियुक्तिहरू, यो चाहिँ समानुपातिक र समावेशी ढङ्गले गरिनु पर्यो। त्यो पनि हाम्रो पोजिसन यथावत छ। र त्यो सँगै चाहिँ जसरी संविधानमा भएका चाहिँ विभिन्न अब थोरै सङ्ख्यामा हामीले भनेको हामीले धेरै सङ्ख्यामा रहेका चाहिँ आदिवासी जनजातिहरूको समुदायको पहिचानलाई तपाईँको सम्मान गरेर चाहिँ हामीले भनेको छौँ कि प्रदेशको नामाकरण चाहिँ आदिवासी जनजातिहरूको पहिचानको आधारमा गर्नुपर्छ भन्ने हाम्रो पोजिसन त्यो पनि छँदैछ। र हामीले थोरै सङ्ख्यामा रहेका चाहिँ आदिवासी जनजातिहरूको लागि चाहिँ संविधानले व्यवस्था गरेको छ, संविधानको धारा 56 को 5 मै व्यवस्था गरेको छ कि थोरै सङ्ख्यामा रहेका चाहिँ सीमान्तकृत आदिवासी जनजातिहरूको लागि उनीहरूको विकासको लागि चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको परिकल्पना संविधानले गरेको छ। त्यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउनु पर्यो भन्ने हाम्रो अर्को एजेन्डा छ। र त्यसपछि फेरि अहिलेको प्रदेशको चाहिँ तपाईँको नामाकरणसँगै प्रदेशको चाहिँ सरकारी कामकाजको भाषा चाहिँ त्यहाँ चाहिँ रहेका चाहिँ तपाईँको चाहिँ बाहुल्य रहेका चाहिँ आदिवासी जनजातिहरूको भाषालाई पनि सरकारी कामकाजको भाषा बनाइनुपर्छ भनिराखेका छौँ। र त्यो सँगै हामीले संविधान संशोधनसम्मको चाहिँ हाम्रो एजेन्डा छ। संविधान संशोधन गर्दाखेरि अहिलेको संविधानको चाहिँ प्रदेशको नामाकरण पनि चाहिँ राम्रो भएन, अहिले प्रदेशको सङ्ख्याकरण पनि चाहिँ यो ठिक भएन। हामीले त 11 प्रदेशको परिकल्पना गरिराखेका छौँ, हामीले बारम्बार त्यही भनिराखेका छौँ। र प्रदेशको सीमाङ्कन गर्दाखेरि पनि यो सीमाङ्कन मिलेको छैन, यसमा पनि हेरफेर गर्नुपर्छ। यो हेरफेर गर्ने काम चाहिँ संविधान संशोधन मार्फत नै गर्नुपर्छ भनेर चाहिँ हामीले यो विभिन्न खाले चाहिँ माग मुद्दाहरू लिएर हामी निरन्तर अगाडि बढिराखेका छौँ। तपाईँको चाहिँ 52 सालमा चाहिँ माओवादीले जनयुद्ध सुरु गर्यो। जनयुद्धमा चाहिँ तपाईँको लगभग लगभग अधिकतम रूपमा चाहिँ आदिवासी समुदाय नै प्रयोग भए, मारिए होइन।
ओके।
र त्यसपछि तपाईँको जनआन्दोलनमा हेर्नुभयो भने पनि आदिवासी जनजातिकै योगदान छ। त्यस कारणले गर्दाखेरि नेपाललाई तपाईँको लोकतान्त्रिक ढङ्गबाट गणतन्त्रसम्म ल्याउनको लागि सबैभन्दा बढी योगदान चाहिँ आदिवासी समुदायले गर्यो, हेर्नुहोस् है। तर नेपाल राज्य चाहिँ अथवा नेपालका शासकहरू चाहिँ उनीहरूलाई प्रयोग मात्रै गर्ने, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूलाई कहीँ पनि तपाईँको चाहिँ उनीहरूको चाहिँ सम्मान नगर्ने, उनीहरूको पहिचान नदिलाउने, उनीहरूलाई चाहिँ तपाईँको अधिकार नदिलाउनको लागि चाहिँ निरन्तर चाहिँ यो अहिलेको शासकहरू लागिराखेको छ। र जहाँसम्म अहिले सरकारले चाहिँ भिजिट नेपाल 2020 जो घोषणा गरेको छ, तर हाम्रो त यसमा के हो भने यो घोषणा गर्दैमा सफल हुन्छ भन्ने छैन।
हजुर।
किनभने तपाईँको विदेशीहरू अथवा पर्यटकहरू नेपालमा आउने भनेको चाहिँ यहाँको मनोरम प्राकृतिक सौन्दर्यता, यहाँको विविधता, यहाँको सांस्कृतिक सौन्दर्यता होइन, अथवा सांस्कृतिक मनोरञ्जन लिनको लागि आउने हो।
सांस्कृतिक सौन्दर्यता
तर यहाँको पूर्वाधार नै त्यो भएको छैन। हेर्नुहोस् न, तपाईँको हामीले देखिरहेको छौँ कि संविधान दिवस मनाउँदै गर्दाखेरि चारजना चाहिँ तपाईँको तामाङलाई चाहिँ तपाईँको नचाउँदै गर्दाखेरि त संविधान दिवस सफल भयो मान्नु चाहिँ गलत हो, हेर्नुहोस् है। अथवा तपाईँको गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि होइन, हाम्रा चाहिँ आदिवासी जनजातिका चाहिँ तपाईँको सांस्कृतिक पहिरन पहिराएर चाहिँ तपाईँको चाहिँ र्याली गर्दैमा चाहिँ यो हामीले चाहिँ सफल मान्दैनौँ। तर हामीले भनेका छौँ कि अब हेर्नुभयो भने तपाईँको सबै ठाउँमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ तपाईँको बाहुल्यता होइन क्या, सबै पकड्ने आदिवासी जनजातिहरूको छ कि।
पकडै छ।
हेर्नुहोस् है, तपाईँको पूर्वदेखि पश्चिमको चाहिँ हिमाली क्षेत्रमा हेर्नुभयो भने त्यहाँ त आदिवासी जनजातिभन्दा त अरू बेगरका मान्छेहरू छैन।
छैन, जुनसुकै
हेर्नुहोस्, तराईमा जति पनि तपाईँको पर्यटकहरू जान्छन् नि, तराईमा पर्यटक जाँदा त थारूको चाहिँ सांस्कृतिक कार्यक्रम हेरेर नै जाने हो।
थारू कल्चर, थारू कल्चर
त्यहाँ त तपाईँको अरू यादवको संस्कृति देखाउँदैन, अथवा तपाईँको चाहिँ अरू कुनै चाहिँ तपाईँको चाहिँ त्यहाँको मधेसीहरूको संस्कृति त देखाउँदैन, त्यहाँ त थारूको नै देखाउँछ।
गण्डकी
तपाईँको चाहिँ अहिले त तपाईँको चाहिँ गण्डक क्षेत्रमा जानुभयो भने होइन, त्यहाँ त गुरुङहरूको मगरहरूको तपाईँको त्यहाँ उनीहरूको चाहिँ सांस्कृतिक पहिचान, उनीहरूको संस्कृति देखाएर नै तपाईँको पर्यटकलाई चाहिँ तपाईँको चाहिँ अलिकति आकर्षित गरिराखेको छ।
गुरुङ मगरको
तर हामीले भनिराखेका छौँ कि पूर्वमा जाँदाखेरि चाहिँ राई लिम्बूहरूको, शेर्पाहरूको, हेर्नुहोस् है, सुनुवारहरूको अथवा चाहिँ तपाईँको यो हुँदै गर्दाखेरि चाहिँ राज्यले चाहिँ यो हाम्रा चाहिँ तपाईँको संस्कृतिहरूलाई चाहिँ त्यहाँ पनि दुरुपयोग गरिराखेको छ क्या।
पूर्व गयो भने हजुर राई शेर्पा,
किनभने हामीले भनेका छौँ कि तराईको पनि होइन, तराईमा चाहिँ थारूहरूको चाहिँ संस्कृति त्यो तपाईँको चाहिँ 5 स्टार चाहिँ तपाईँको रिसोर्टहरूमा चाहिँ देखाउँदै गर्दाखेरि त्यहाँका थारूहरूले के पाए त?
ओके
हेर्नुहोस् है, उही तपाईँको एक छाक दाल भातमै तपाईँको संस्कृति देखाएर चाहिँ हामीमाथि शोषण गरिराखेका छ नि त। तपाईँको हेर्नुभयो भने तपाईँको हिमालमा जाँदाखेरि त शेर्पा जाने हो नि त होइन, तपाईँको शेर्पाको चाहिँ तपाईँको चाहिँ उसको बहादुरी त होइन, तपाईँको उसको चाहिँ तपाईँको उसको संस्कृति, उसको भेष होइन, त्यही देखाइराखेको हुन्छ।
ओके हजुर
त्यस कारणले गर्दाखेरि तपाईँको पहाडको बिचमा हेर्नुभयो भने उपत्यकामा हेर्नुभयो भने नेवारको संस्कृति, तामाङको संस्कृति हेर्नुहोस् है। यो सबै संस्कृति अथवा यो सबै हाम्रा चाहिँ तपाईँको वेशभूषाहरूलाई चाहिँ यो सरकारले दुरुपयोग मात्रै गरिराखेको छ, तर संरक्षणको लागि काहीँ पनि केही पनि कदम चालेको छैन। किनभने हामीले भनेको छौँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु त छँदैछ, तर राज्यले राष्ट्रिय मान्यता पनि दिनलाई कन्जुसाइ गर्यो। किनभने हामी संसद भवन जाँदै गर्दाखेरि चाहिँ तामाङको चाहिँ तपाईँको संस्कृति, तामाङको चाहिँ तपाईँको भेष लाएर जान नपाउने होइन, थारूहरू चाहिँ धोती लाएर जान नपाउने, शेर्पाहरू चाहिँ आफ्नो बक्खु लाएर जान नपाउने। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको दौरा सुरुवाल मात्रै लाउनु पर्ने, यस्तो खाले विभेद गर्न पाइन्छ?
आफ्नो भाषा बोल्न पाउनु।
आफ्नो भाषा बोल्न पाइँदैन, संसदमा आफ्नो भाषामा चाहिँ तपाईँको कुरा राख्न पाइँदैन, पाइन्छ नि लोकतन्त्रमा।
हजुर
त्यसैले त्यस्तो अधिकार दिनको लागि चाहिँ राज्य सधैँ तपाईँको पछाडि परिराखेको छ। र जहाँसम्म चाहिँ भिजिट नेपाल 2020 को कुरा छ नि, राज्य तपाईँको यहाँ पूर्वाधारै छैन कि तपाईँको चाहिँ पर्यटकहरूको काठमाडौँमा धुलो खान आउँछन् होइन, धुलो खान आउने होइन र। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ कि यो तपाईँको भौतिक विकासको त छँदैछ, एउटा पाटो छँदैछ, तर भौतिक विकाससँगै चाहिँ अरू चाहिँ तपाईँको सांस्कृतिक विकासहरू अथवा आर्थिक विकासहरू, सामाजिक विकासहरू, यहाँका चाहिँ सभ्यताहरू, यहाँका प्राचीन इतिहासहरूलाई चाहिँ तपाईँको संस्थागत गरेर संरक्षण गरेर नयाँ पुस्तामा हस्तान्तरण गर्दै चाहिँ पर्यटक त त्यसपछि यो उजागर गर्नुभयो भने तपाईँले चाहिँ ठाउँ ठाउँमा अरू केही गर्नै पर्दैन क्या।
संरक्षण गर्ने, जगेर्ना गर्ने। ओके
हामीले बारम्बार भनेका छौँ कि तपाईँको तामाङ जातिको एउटा चाहिँ बृहत चाहिँ सङ्ग्रहालय बनाइदिने, गुरुङको एउटा बृहत सङ्ग्रहालय बनाइदिने, राईको बनाइदिने, लिम्बूको बनाइदिने, तामाङ अथवा चाहिँ नेवारको बनाइदिने, थारूको बनाइदिने, यो सङ्ग्रहालय चाहिँ व्यापक रूपमा बनाएर चाहिँ त्यसलाई प्रचार प्रसार गर्यो भने त हामीले पर्यटकलाई आऊ आऊ भन्नै पर्दैन नि, आफै आउँछन् नि होइन।
आफै। ओके
त्यो मैले भने नि अघि, अहिलेसम्म योगदान गर्ने त हामी मात्रै हो नि, आदिवासी जनजाति मात्रै हो नि। तपाईँको आदिवासी जनजातिहरू त लिन होइन क्या, दिन चाहन्छन्। तपाईँ हेर्नुभयो भने अहिले राज्यको चाहिँ यो विषम परिस्थिति, तपाईँको भ्रष्टाचार भयो, तपाईँको चाहिँ यो चाहिँ कानुन मिचियो, यो गर्यो, भ्रष्टाचारीको नाम लिस्ट पढ्नुभयो भने तपाईँले चाहिँ हेर्नुहोस् न, जनजातिहरू कति हुन्छन् र अरू समुदाय कति हुन्छन्। त्यस कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको योगदान छ, ऊ दिन चाहन्छ, लिन चाहँदैन। किनभने सीमा रक्षाको कुरा गर्नुभयो भने हिमालमा सीमा रक्षा गर्ने त तपाईँको चाहिँ शेर्पाहरू नै हो, लामाहरू नै हो।
शेर्पाहरू।
तपाईँको तराईमा हेर्नुभयो भने थारूहरू नै हो नि त। अनि चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ पहाडका चाहिँ तपाईँको चाहिँ उच्च घरानिया भन्नेहरू तराईमा गएर चाहिँ तपाईँको सीमा रक्षा गरेको छ। उल्टै तपाईँको उनीहरूले के गरेको छ भने हाम्रो नदी नालाहरू बेचेर खाइदिए। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि के अब राज्यको राष्ट्रको प्रधानमन्त्री भने त अभिभावक हो, संरक्षक हो नि। अब राष्ट्रको अभिभावक प्रधानमन्त्रीले नै अनि हाम्रा विरुद्धमा चाहिँ खुलम खुला टेलिभिजन वार्तामा चाहिँ तपाईँको चाहिँ हाम्रो विरुद्ध चाहिँ अभिव्यक्ति दिँदाखेरि अनि कुन चाहिँ तपाईँको आदिवासीले उसलाई चाहिँ बुझ्छ नि त, अनि चाहिँ विरोध गर्दैनन्, अनि नारा लगाउँदैनन्, अनि उसलाई मुर्दाबाद भन्दैनन्।
हजुर।
अब तपाईँको सामान्य प्रशासन मन्त्रीले खुलम खुला चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ बडो चाहिँ तपाईँको चुनौती दिइराखेका छन्, अनि उसलाई पूजा गर्छन्। लोकसेवा आयोगको अध्यक्षले चाहिँ खुलम खुला चाहिँ हाम्रो प्रतिनिधित्व हुनबाट हामीलाई वञ्चित गराइराखेका छ भने उसलाई हामीले मान्छौँ, मान्दैनौँ नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम चाहिँ हामीले लागेको दुःखद पक्ष हो। प्रधानमन्त्री जस्तो चाहिँ एउटा चाहिँ अभिभावकले यत्रो चाहिँ तपाईँको हामीमाथि चाहिँ तपाईँको चाहिँ विभेदको चाहिँ आरोप लगाइराख्ने, खुलम खुला चाहिँ अभिव्यक्तिहरू दिइराख्ने, मन्त्रीले त्यसै दिइराख्ने, यो चाहिँ दुःखद पक्ष हो। यो राज्यबाट चाहिँ ठुलो कमजोरी भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ कि यदि यही ढङ्गले चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू, हाम्रा माग मुद्दाहरू हामीले फेरि अरू नयाँ चिज के भनेका छैनौँ, नितान्त संविधानमै भएका विषयवस्तुहरू अथवा कानुनमै चाहिँ प्रदत्त चाहिँ व्यवस्थालाई कार्यान्वयन गराउनको लागि चाहिँ सही ढङ्गले गर मात्रै भने हो नि त। राज्यले चाहिँ बाटो बिराउन खोज्यो, सरकारले बाटो बिराउन खोज्यो, सरकारले चाहिँ संविधानको उल्लङ्घन गर्न खोज्यो, उल्लङ्घन नगर है, सही बाटो हिँड है, चाहिँ संविधान मानेर अगाडि हिँड है, संविधान अनुसार चाहिँ तपाईँको अगाडि बढ है भन्दाखेरि त नयाँ चिज त हामीले गरेका छैनौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले के भनेको छौँ भने संविधानलाई कार्यान्वयन गराउने सवालमा अथवा चाहिँ हाम्रो असन्तुष्टिहरू त छँदैछन् संविधानप्रति, तर हुँदै गर्दाखेरि पनि हामीले भनेको छौँ कि भएका उपलब्धिहरूलाई त संस्थागत गराउन, संस्थागत गरेर अगाडि बढाउन। त्यस कारण हामीले भनेको छौँ कि यदि चाहिँ सरकार चाहिँ यो संविधान कार्यान्वयन गराउनको लागि चाहिँ ऐनमै भएका व्यवस्थाहरू चाहिँ तपाईँको कार्यान्वयन गराउनको लागि अथवा हामीले त्यहीसँग सम्बन्धित रहेर चाहिँ अगाडि बढाएका चाहिँ हाम्रा माग मुद्दाहरू सम्बोधन गरोस् भन्ने चाहन्छौँ यथा शीघ्र। तर गरेन भने, सम्बोधन गर्नतिर लागेन भने, फेरि राज्यले चाहिँ सुन्न खोजेन, सरकार चाहिँ फेरि दमन गरेर चाहिँ अगाडि बढ्न खोज्यो भने चाहिँ फेरि दुर्घटना हुन सक्छ।